पछि तेस्रो पल्टमा चाहिँ हाम्रो राजकुमार अङ्कलको चाहिँ एउटा उहाँको आफ्नै अन्डाको सुनिने नसाले काम नगर्ने, लङ यात्रा हिँड्यो भने आफै सुनेर आउने त्यस्तो समस्या थियो। अनि उहाँलाई डाक्टरले भनेको थियो अरे, तिमी चाहिँ अब 2-3 महिनामा अपरेसन गर्नुपर्छ भनेको थियो अरे। उहाँले चर्चमा पनि गवाई राख्नुभयो। अनि चर्चमा गवाई राखिसके पछाडि, ठिक छ, प्रभुमा विश्वास गर्नुहोस्, अपरेसन गर्नु पर्दैन भनेर त्यतिखेर मैले घोषणा गरेँ। अनि उहाँले भन्नुभयो, तपाईँसँग त्यस्तो पाहुनाहरू छ भने मलाई प्रार्थना गर्न लगाउनुहोस् भन्ने उहाँले भनिसके पछाडि त्यो प्रभुप्रतिको एउटा विश्वासको तिर्सना मैले देख्यो। अनि हुन्छ, ठिक छ, हामी मण्डली जाउँ भनेर अनि उहाँ सरलाई फेरि म्यासेन्जर मार्फत भिडियो कल गरेर प्रार्थना गरिसके पछाडि अहिले उहाँ अपरेसन गर्नु परिरहेको छैन र अपरेसन गर्नु पर्दैन भनेर घोषणा गर्छौँ हामीले। अनि उहाँ पूर्ण रूपमा निको भएको घोषणा पनि गर्छौँ। धन्यवाद। आज जतिजना यहाँहरू अनि निको हुनुभयो प्रभुमा, तपाईँ हाम्रो प्रार्थनाको जीवन सेलाउँदै गएको छ भने प्रार्थना गर्नुहोस्, आफूले पनि प्रार्थना गर्नुहोस्, आफू प्रार्थनामा दरिलो हुनुहोस्, शैतानलाई मौका नदिनुहोस्, दुष्टलाई मौका नदिनुहोस्। र म अन्तिममा चाहिँ के भन्न चाहन्छु।